दुब्लो पातलो शरीर, खौरिएको तालुमा कालो चस्मा, दिनभर पशुपति आर्यघाटमा क्यान्डी क्रस खेल्न व्यस्त स्वर बसेको छ। यो भूमिकामा फिल्म पशुपति प्रसादका भस्मेडन उर्फ विपिन कार्कीलाई याद नराख्ने को होला। सन् 2016मा रिलिज भएको यो फिल्म विपिनको करियरको टर्निङ पोइन्ट थियो। हुन त योभन्दा पहिले पनि उनी ठूलो पर्दामा नदेखिएका होइनन्। लुटदेखि विपिनले छड्के जात्रा, ताण्डव, कालोपोथी, हरि प्रसाद जस्ता फिल्ममा अभिनय गरिसकेका छन्। पिट्लेडन, भस्मेडन, गोलदाई, हरि जस्ता जबरजस्त भूमिकामा उनी फिल्महरूमा देखिए। फिल्म पछि उनको भूमिका र गेटअप फरक भेटिन्छ। भन्छन्, अभिनय गर्ने नै हो भने अलि फरक भूमिकामा गरौँ जस्तो लाग्छ। पछिल्लो समय उनी हिरोको भूमिकामा पर्दामा देखिन थालेका छन्। तर डनदेखि दलितसम्मको भूमिकामा आफूलाई फिट राखेका विपिन भन्छन्, क्यारेक्टर आर्टिस्टकै नामले चिनिन चाहन्छु। उनका अनुसार मुख्य भूमिका गर्ने व्यक्ति नै वास्तवमा नायक हो, उनै फिल्मको हिरो हो। फिल्मको हिरो कसलाई भन्ने? 6 फिट हाइट भएको ह्यान्डसम अनुहार, ओजनदार आवाज, फिट बडी, नायिकालाई सजिलै बोक्न सक्ने यस्तै यस्तै। तर नेपाली फिल्म उद्योगमा आजभोलि यस्ता हिरो कमै छन्, तर क्यारेक्टर आर्टिस्ट भने हाबी हुन थालेका छन्, जसमा पछिल्लो समय विपिनलाई लिन सकिन्छ। पहिले क्यारेक्टर आर्टिस्टलाई महत्त्व दिइँदैन थियो। उनले भने, हाल यस्ता आर्टिस्टको डिमान्ड छ। अहिलेका नेपाली फिल्म वास्तविकतामा आधारित छन्। यस्तो फिल्ममा क्यारेक्टर आर्टिस्ट नै मुख्य भूमिकामा देखिन्छन्। भन्छन्, पहिले पहिले फाइट, गीत सङ्गीतमा फिट नहुने भन्दै चरित्र अभिनेतालाई हिरो बनाइँदैन थियो। समय परिवर्तन भएसँगै नेपाली फिल्ममा हिरोको मानक परिवर्तन हुँदै गएको उनले बताए। थिएटर आर्टिस्ट विपिनको पुरा समय अहिले ठूलो पर्दाका फिल्ममा नै बित्छ। उनका नयाँ फिल्म एकपछि अर्को गर्दै आउँदैछन्। फिल्म प्रसादपछि उनका नयाँ गोपी र जात्रै जात्रा वेटिङ लिस्टमा छन्। भन्छन्, फरक फरक समयमा खेलेका फिल्म एकैपटक आउन लागेका हुन्। फिल्मको सुटिङमा व्यस्त हुँदा विपिनले थिएटरलाई मिस गरिरहेको बताए। मेरो कला यात्राको सुरुवात नाटकबाटै भएको हो। उनले भने, नाटक बिर्सिन त कुरै भएन। गत वर्ष विपिन हरियो ढुङ्गा नाटकमा देखिएका थिए। त्यसपछि जयमाया लिएर उनी दिल्ली गए। बीचमा एक वर्षको ग्यापपछि फेरि नाटक खेल्ने सोच बनाएका छन्। भन्छन्, थिएटर त नानीदेखि लागेको बानी हो। अब 2 वर्षमा एउटा नाटक गर्ने योजनामा छु। रङ्गमञ्चको दुनियाँमा लामो सङ्घर्ष गरेर विपिन फिल्मको पर्दासम्म आएका हुन्। भन्छन्, नाटकमा मैले साना साना क्यारेक्टर र रोलबाट अभिनय गर्न सुरु गरेको हुँ। विपिन भर्खर स्थापित भएका होइनन्। यो क्षेत्रमा उनी 12 वर्षदेखि सङ्घर्ष गरिरहेका थिए। केही बन्न सङ्घर्ष गर्नै पर्ने बताउँछन् उनी। भन्छन्, सङ्घर्षले धेरै कुरा सिकाउँदो रहेछ। एकपछि अर्को फिल्ममा लगातार देखिँदा धेरैले उनलाई पैसामा रमाउँदै गएको आरोप लगाए, तर पैसाकै लागि मात्र काम नगरेको उनी बताउँछन्। मैले सधैँ स्क्रिप्टलाई महत्त्व दिएको छु। भन्छन्, पैसाले मात्र सबै कुरा निर्धारण गर्दैन। स्क्रिप्ट ध्यान दिएर पढ्ने विपिनको पछिल्लो फिल्म प्रसादको आलोचना पनि भयो। यो फिल्ममा उनी दलितको भूमिकामा देखिएका थिए। पात्रलाई कमजोर र निरीह देखाइएको भन्दै आलोचकले निन्दा गरे, तर फिल्मलाई कथाको रूपमा मात्र हेरिदिन उनी आग्रह गर्छन्। भन्छन्, फिल्मको कथा संविधान जस्तो ठानिदिनु भएन। फिल्म प्रसादमा दर्शकले आफ्नो अभिनय मन पराइदिएकोमा भने उनी आफू खुसी छन्। प्रसादको सफलतापछि विपिनलाई हिरोको रूपमा आम दर्शकले स्वीकारेको उनको विश्वास छ। रिलिज हुन लागेको फिल्म गोपीमा पनि विपिनलाई मुख्य भूमिकामा नै देखिनेछ। युवा गाई पालकको भूमिकाको रूपमा उनी फिल्ममा देखिँदैछन्। क्यारेक्टर आर्टिस्टको भूमिका निभाउँदा निभाउँदै नेपाली मूलधारका चलचित्रको हिरो बन्न पुगेका विपिन रङ्गमञ्चको यात्रा एक सुखद अनुभूति भएको बताउँछन्। कृपया यो पेजलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक तथा जानकारीमूलक सामग्रीहरू लिएर आउनेछौँ।